तपाईँको एक्सको फोटो हेर्नु, म मेरो एक्सको फोटो हेरौँ ल। तपाईँलाई तपाईँको एक्सको याद आउँदैन? पहिलाको एक्स।
के हो आज एकाएक पुरा एक्स एक्स गरिसक्यो।
मोटो मोटो, तपाईँको एक्स जस्तै मोटो मोटो। मलाई त कस्तो याद आउँछ। जे भए पनि सानो सानो कुरामा कहिलेकाहीँ झ्याप्पै याद आउँदैछ क्या। तपाईँलाई मसँग बिहे गरेर गल्ती गरे जस्तो लाग्दैन? तपाईँलाई साँच्चै याद आउँदैन?
आउँदैन के कस्तो हो
मलाई त किन के भयो? अब Hello everyone, welcome back to our YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु अनि मेरो बुढा पनि अहिलेसम्म चाहिँ ठिकै हुनुहुन्छ। तर अब चाहिँ म मेरो बुढाको चाहिँ दिमाग खराब गर्न जाँदैछु। तपाईँहरूले दुईवटा भिडियो त हेर्नुभयो होला, यो भिडियो जुन भिडियोमा चाहिँ मेरो बुढाले मलाई एकदमै धेरै दिमाग खराब गर्नुभएको थियो, मलाई रोउनु पनि भएको थियो, हेर्नुभएकोलाई थाहा होला। त्यसैको बदला लिन जाँदैछु म चाहिँ आज। होप सबैजनाले मन पराइदिनुहुन्छ होला। अनि सबैजनाले धेरै कमेन्ट गर्नुभएको थियो नि त, यति धेरै कमेन्ट गर्नुभएको थियो नि त हजुरहरूले। सो त्यही भएर चाहिँ म रिभेन्ज प्र्याङ्क लिएर आएको छु। हेरेर माया गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म क्यामेरा कोठामा मिलाएर अनि हजुरहरूसँग भेट्छु है त।
अभी मजा आएगा ना भिडू।
ल गाइज, मैले चाहिँ क्यामेरा सेटअप मिलाइसकेँ। म चाहिँ क्यामेरा यत्तिकै अनमा छोडेर म पनि तल जान्छु, किनभने बुढा तलै हुनुहुन्छ नि त। अनि बुढा माथि आउनु लागेको थाहा पाएपछि बुढा सँगसँगै आउँछु अनि प्र्याङ्क स्टार्ट गर्नुपर्छ है त। म अहिले गएँ है guys.
A few moments later.
हेर न यो कस्तो ज्याकेटको चेनै भएछ क्या।
बन्छ त अब यो
लिएर आएको छु त मैले दुइटा।
चिल्ड्रेनमा बनाऊँ न त यसलाई, बन्छ भने।
झ्याउ लागिसक्यो यार। बिहान यस्तो चिसोमा चाहिएको बेलामा थिएन अनि
अब बनाउँला त, के भयो त?
यो दुइटा छ, कुन चाहिँ मिल्छ होला हाल्छु म।
हाल्नु, बनाउँदै गर्नु।
यो लाग्छ?
बनाउनुहुन्छ लाग्छ कि ट्राई गर्नु न।
कति राम्रो थियो ज्याकेट, चेनको कारणले फाल्नुपर्छ।
बुढो, एउटा कुरा सोधौँ?
के कुरा?
सोधौँ कि नै भन्नु नि पहिला।
सोध न, के कुरा गर्छु तिमीले? सोध्नु हुन्न र?
नै सोधौँ कि नै भने।
सोध।
तपाईँलाई तपाईँको एक्सको याद आउँदैन?
के हो?
सोधेको के यत्तिकै सोध्न मन लाग्यो त्यही भएर।
याद त कहाँ आउँछ त नि?
याद आउँदैन?
याद आउने कुरा हुनु पर्यो, त्यत्तिकै याद आउँछ भनेर हुन्छ?
जे भए पनि पहिलाको एक्स याद आउँदैन?
के कुरा गर्छौ यार?
नै याद आउँछ कि नै भनेको क्या?
अब त्यो याद त अब त्यसरी याद आउने कुरा त हुँदैन, तर मेरो थियो कुनै बेला भन्ने कुरा चाहिँ हुन्छ।
यति पनि याद आउँदैन त?
आउँछ नि, तिमी छौ त अनि कुन चाहिँ एक्स?
नै म भए पनि के, जे भए पनि पहिलाको अब माया पिरिम बसेको मान्छे एक्सको याद आउँदैन?
आउँदैन।
यति पनि आउँदैन?
भयो नि,
भयो?
लाग्छ कि नै?
तपाईँको एक्सको सम्झिने बित्तिकै चेन पनि बन्यो त आफै।
के हो यस्तो?
के हो यस्तो? याद आउने रहेछ क्या हो?
के भयो?
याद आउँछ कि नै?
आउँदैन।
कुरा गरौँ न एकछिन, कुरा गर्दैछु यहाँ।
कस्तो कुरा गर्ने? के हो आज एकाएक पुरा एक्स एक्स गरिसक्यो? के हो आज? के भयो एकाएक? के भयो तिमीलाई? हेर न कस्तो राम्रो छ यो ज्याकेट, यत्रो मोटो मोटो।
मोटो मोटो, तपाईँको एक्स जस्तै मोटो मोटो।
कहाँबाट एक्स मोटो हो?
तपाईँलाई साँच्ची एक्सको याद आउँदैन?
आउँदैन। के हो तिमीलाई आउँछ र?
अँ, मलाई त कस्तो याद आउँछ।
ठिकै छ त, आयो भने अब छोडिदेऊ तिमी कुरा। अब
जे भए पनि के याद आउँदैछ कि अब हुन्छ नि, जे भए पनि सानो सानो कुरामा कहिलेकाहीँ झ्याप्पै याद आउँदैछ क्या।
कस्तो सानो सानो कुरा हो?
नै कुनै कुरामा अब हुन्छ नि त।
के कुरा?
तपाईँलाई मसँग बिहे गरेर गल्ती गरे जस्तो लाग्दैन?
त कहाँबाट आयो बिहे गल्ती?
नै के लाग्दैन? मलाई त कस्तो लाग्छ, जे भए पनि।
के हो रिस नउठाऊ है।
जे भए पनि मेरै कारणले त्यो ब्रेकअप भयो नि त, अनि याद आउँदो रहेछ क्या कस्तो।
अनि ब्रेकअप भन्ने कुरा आफ्नो ठाउँमा छ। अनि त्यो पनि याद आयो, याद आयो। अनि तिमीले गर्दा याद आयो त, तिमीले गर्दा ब्रेकअप भयो कि मलाई याद आउनु पर्ने?
नाइ, जे भए पनि एक्सको याद आउने रहेछ क्या, त्यो माया गरेको, केयर गरेको।
अहिले आउलान् सबैले, म एक्स भन्दा अहिले होइन तिमीसँग।
कहाँ आउने, कहाँ आउने, को आउँछ र? मैले कन्सा भन्दै हिँडेको छु र दुनियाँलाई, मैले तपाईँलाई पो भने हो त। कस्तो याद आउने रहेछ क्या, एकपटक कुरा गर्न भेट्न जानुपर्छ क्या हो।
के के हो?
नाइकै गएर सरी भनौँ क्या हो गएर नि।
कस्तो सरी भन्ने, किन सरी भन्ने?
अब जे भए पनि उसलाई नि त हर्ट भयो होला नि त, माया गर्छ नि त धेरै।
कस्तो अप्ठ्यारो बनाउँछ मलाई।
तपाईँले पनि गर्नुहुन्छ, नगर्ने होइन, भए पनि के
दिमाग तातिर हेर, त्यसै जे पाइ त्यही नभन।
नाइ के हुन्छ नि, कतै घुम्न गएको ठाउँमा तपाईँसँग जाँदा पनि के ए म त यहाँ पहिला आएको थिएँ नि भन्ने के हुँदो रहेछ क्या। तपाईँलाई हुन्न?
कहाँ गयो, कुन ठाउँ गयो तिमीसँगै?
नाइ, जे भए पनि याद आउँदैछ क्या। तपाईँलाई साँच्चै याद आउँदैन?
आउँदैन के, कस्तो भने
मलाई त किन हो किन खै कस्तो याद आउँछ। हिजो पनि ठिक्क फेसबुकमा देखेँ अनि ठिक्क हेर्दै थिएँ अनि झ्याप्पै याद आयो क्या।
दिमाग खराब नगर है मलाई चाहिँ धेरै एक्स एक्स गर्दै।
अब आउने रहेछ त याद, के गर्नु त अनि देखेपछि जे भए पनि।
म यस्तो रिस उठेर आयो नि मेरो पारो तातिर।
होइन के पारो तताउनु पर्ने कुरा के छ र, बुढाबुढीको कुरा त हो।
अनि के हो त,
नै बुढाबुढीसँग अब बुढाबुढी बस्या बेलामा कुरा गर्ने त हो। जसको नि हुन्छ पास, के भयो त अनि कुरा गर्नु।
कुरा गर्न त हुन्छ होला नि, के याद आयो रे, यो भयो रे, तपाईँलाई आउन रे,
नाइ ठिक्क फेसबुकमा हिजो देखेँ अनि ठिक्क याद आयो त अब के भनौँ त।
अनि के देख्यौ त, के भयो त? अनि
नै याद आउनु रहेछ क्या अब झ्याप्प देख।
के मलाई छोड्नु मन लाग्यो अब?
छोड्न खोजे होइन के,
अनि के त
अब छोड्न पनि कसरी छोड्ने हो र, बिहे भइसकेपछि त। बिहे नभएको भए त ल सोचौँ भन्ने हुन्थ्यो।
पारो न त है, म साँच्चै रिस उठिरहेको मलाई। कति बज्यो?
रिसाउने कुरै हुन्न के, 2 बज्यो। रिसाउने कुरा होइन, त्यो याद आयो पो भनेको त मैले।
रिस नउठाउ है मलाई, साँच्चै पारो तातिर।
मलाई कस्तो भेट्न मन लाग्यो क्या, एकपटक भेटाइदिनुहुन्छ? फोन गरिदिनु न एकपटक, फोन गरेर अनि यस्तो यस्तो रहेछ याद आयो भन्थे, त्यही भएर यसो कुरा गराइदिउँ भन्। हजुर, हस्बेन्डको कर्तव्य हो नि त, यस्तो यस्तो मन बुढीको मनको इच्छा पुरा गर्ने हस्बेन्डको कर्तव्य हो नि त।
अहिले कता अहिले म कुर्छु होइन, साँच्चै मलाई रिस उठिरहेको।
त्यही भएर क्या फोन गर्नु होइन। अनि त्यसपछि मेरो बुढीले यस्तो यस्तो भन्थे नै के भन्, त्यस्तै टाइपले केही भनेर अनि एकपटक भेटौँ न त भन्नु न, के भयो नि जान्दा तपाईँ पनि जाने बरु भेट्न, अनि दुईजना जान्दा।
इरिटेट नगर है, मलाई साँच्चै रिस उठिरहेको।
नाइ इरिटेड होइन के, कस्तो होला याद आयो भनेछु जे भए पनि। तर धेरै माया गर्थ्यो। अझै पनि फोटो रहेछ क्या त्यो उसमा हेरेको होइन, फोटो अझै पनि रहेछ क्या,
कहाँ छ फोटो खै?
यहाँ ग्यालरीमा छ
खोल न ल,
रहेछ क्या, ग्यालरीमा थियो क्या।
हेर उल्टो उल्टो पास खोल न राम्रोसँग।
तपाईँलाई पनि थाहा छ, भयो खोल्नु न अब कसरी मैले खोलेर देखाउनु पर्ने त्यहाँ छ क्या रहेछ। मलाई पनि थाहा थिएन, हिजो देखेँ क्या। ओ यहाँ
कहाँबाट आयो फोटो फेरि?
रहेछ, मलाई पनि थाहा थिएन, त्यही भएर हिजो ठिक्क फेसबुकमा देखेँ अनि पहिलाको फोटो हेर्छु नि त भनेर त्यो यस्तै हेरेको त देखेँ क्या ठिक्क, अनि कस्तो याद आयो क्या, मलाई थाहा नै थिएन क्या।
त्यसै अनि उसको फोटो तिमीसँग कसरी आयो त?
थियो पहिला पठाउँथ्यो अनि हेर्थ्यौँ नि त फोटो साटासाट।
यो फाल्नु अहिले चाहिएन तिमीसँग। एक्स एक्स गरिसके।
नफाल्नु न, कस्तो नफाल्नु क्या, नफाल्नु, पछि फालौँ क्या।
अरे
आज याद आएको बेलामा कस्तो फोटो फालिदिनु।
रिस उठ्यो है मलाई साँच्चै हेर।
के भयो भनिरहेको छु झन्, कस्तो हुनुहुन्छ? कहिलेकाहीँ हेर्न काम लाग्छ त, के भयो त? दुईजना बसेर हेरौँला, तपाईँको पनि राखौँला त। अनि तपाईँको एक्सको फोटो हेर्नु, म मेरो एक्सको फोटो हेरौँला। तपाईँलाई साँच्चै याद आउँदैन?
कस्तो तपाईँ आफ्नो एक हेर्नु भयो
नै, मैले हेर्दाखेरि तपाईँलाई पनि, मैले हेर्दा तपाईँलाई पनि हेर्नु
हाम्रो हामीबाट कहिले हो त नि म त भन्न लाग्यो
अब भन्न पनि रहेछ, तपाईँ जहिले रिसा रिसाइ गर्नुहुन्छ, झनक झनक गर्नुहुन्छ, याद त आइगयो त।
भन्न पर्ने अनि कुरै यस्तै गर्छौ यी के कुरा गरे त नि यो
अनि याद आइगयो त के गर्ने त अब?
एक्स रे के अरे
मसँग कहिले रिसाउँदा पनि रिसाउँथेन, चर्को स्वरले बोल्दा पनि बोल्थेन,
अनि के चाहिँ गर्थ्यो त अनि?
राम्रोसँग कुरा गर्थ्यो। तपाईँ सधैँ झनक झनक गर्नुहुन्छ झन् अचेल किन हो?
अनि यस्तै कुरा गर्छु अनि म झनक झनक हुँदैन।
मलाई त अहिले पछुतो लाग्छ।
एक्स एक्स भने एक्स भनेको छ, यस्तो गर्थ्यो उस्तो गर्थ्यो।
मलाई केही लगाएर छोडिदिनु न, त्यसको बिहा भएन भन्ने थाहा पाएको थिएँ, लगिदिनुहुन्छ कि
पार तात्तिसक्यो है, लास्टै भइसक्यो।
नै? के म सिरियस भएर भन्दैछु। यसरी अरूको लागि सम्झेर अनि यसरी अगाडि त कसरी बढ्ने त फेरि? तपाईँलाई पनि याद होला। यस्तो गरौँ, एउटा नेपालमा नयाँ कुरा हुन्छ, तपाईँ मेरो एक्ससँग बिहे गरिदिनु, म तपाईँको एक्ससँग बिहे गरिदिन्छु है।
छैन मलाई कसै गएको छैन भन्दा नि अलिक मुख सुख च्यातेर फाल्ने जस्तो।
बेस्ट आइडिया, बेस्ट आइडिया हुन्छ। ल हेर्नु बुढो,
के उठाउनु यस्तो मान्छेलाई लास्ट के हो के हो के चलिरह आज?
याद आयो क्या, कस्तो याद आयो मलाई त। जाम क्या म त साँच्चै,
हेर मैले रिस नउठाउँ म साँच्चै।
जाम क्या हो क्या है। म त लुगा प्याक गरेर गएछौँ क्या हो। म त लुगा प्याक गर्छु यार, मुटु गइजाम है, म गइजान्छु क्या। तपाईँ ल छोडिदिनु न त। के गरे
के कुरा गरे त के छैन तिम्रो?
है, गइजाम क्या म त साँच्ची।
कहाँ जाने हो के हो? त्यसै जाम भनेको छ, यो गरेको छ, गइजाम भने के गर्ने हो?
याद आयो त, अनि याद आयो के गर्नु त, गइजाम क्या हो
कहाँ जाने हो? अहिलेसम्म सँगै बसेर के गरे यार?
सँगै त। अनि के भयो त,
अब त अगाडि बढ्ने हो त दुईजना,
अगाडि बढौँला त, आफू आफू छुट्टा छुट्टै पनि त अगाडि बढ्न सकिन्छ, के हुन्छ त?
छुट्टा छुट्टै अगाडि बढ्न जान सकिन्छ त नि, यो सँगै भएको के काम भयो त नि?
त्यही त, तर याद आएको त अनि एउटासँग बसे अर्कोलाई याद गरेर त कहाँबाट हुन्छ त?
अनि त्यही त नि, किन याद गरेको?
कस्तो याद आएको त। अनि तपाईँ रिसाइराख्नुहुन्छ, झगडा गरिराख्नुहुन्छ, कति माया गर्थ्यो, कहिले झगडा गर्थेन, याद आउनु रहेछ क्या आफै आफै।
अनि मैले माया गरेर चाहिँ देखिनँ
गर्नु भएको छ, नगर्नु भएको होइन, तर पनि क्या
के त नि? तर के हो, के भएको छ?
केही भएको छैन के हुन त। त्यो हिजो देखेँ अनि ठिक्क हेर्दै गएको त फोटो पनि रहेछ, अनि याद आयो नि त झन्।
त्यो फाल छिटो
फालौँला त पछि, उहाँ गइसक्छु अनि उसैसँग भएपछि त उसको फोटो के काम भयो त?
रिस नउठा हो यसलाई। त्यो हान भने नि फेरि हान्यो यो गर्यो, हान्यो भन्ने होला, हानेपछि पिट्यो भन्ने होला।
भन्दिनँ। त्यही त, म यहाँ तपाईँसँग हुँदै भएन भने त किन भन्न पर्यो?
म अहिले यही हेर,
के भयो? फोन गरिदिनु, म गइजान्छु क्या, राख्नु रहेछ भने
अनि मसँग छ नम्बर, मसँग छ, फोन गरेर अनि ल्या तेरो एक्सलाई लैजा, पाउने कुरा यो के?
गइजान्छु क्या।
के हो के?
मलाई चाहिँ याद आएको त के गर्नु त?
यस्तो कुरा किन गरिछौ?
गरेको छैन त। अब बिहा भएको त के छ भने हजुर माया गरेको याद आउनुपर्छ त, तपाईँलाई खै किन आएन? मलाई कस्तो याद आएको। के गरौँ त? कुरा गरिदिउँ न, बिहे गराइदिनु के? तपाईँको बिहे गराइदिनु। के भएको? अब किन रुनुभयो? किन रुनुभयो? किन रुनुभयो? मुटु? है? अबै? हो? यता हेर्नु न। नरुनु के? मिलाइदिनु न। के भयो त? मुटु? यता हेर्नु न मलाई एकपटक। यता हेर्नु न एकपटक। एउटा कुरा देखाउँछु क्या म। हेर्नु त हेर्नु। हेर्नु न, एउटा कुरा देखाउँछु क्या। मेरो एक्सको फोटो हेरौँ न। नरुनु भएको। नरुनु के? ओ, मेरो मुटु। ओ, त्यहाँ हेर्नु, मैले नि प्र्याङ्क गरेको। ताली। प्र्याङ्क।
ताली।
आफूले चाहिँ गर्ने, आफूले चाहिँ गर्ने। ए। कहाँको एक्स? कसैको याद आउँदैन। मुटु। मेरो मुटु भएपछि क्या कहाँ याक्न फ्याँक्ने मेरो बुढो। कहाँ जाने हो र म तपाईँलाई छोडेर?
कहाँ राखेको आज क्यामेरा?
सधैँ यता राख्नुहुन्थ्यो, मैले त्यही थाहा पाउन सक्नुहुन्छ भनेर उता लुकाएको छु। देख्नुभयो?
मान्छे त पुरा खतरा रहेछ नि त। त्यस्तो गर्ने होइन है।
गर्दिनँ, मैले प्र्याङ्क पो गरेँ आज। इन्ड गरौँ है। ल गाइस, प्र्याङ्क चाहिँ सक्यो होइन। अनि यहाँ हाम्रो सरको अनुहार हेर्नुहोस्, बिचरा रोएर। अमुए, मेरो बुढो कस्तरी रुनुभयो बिचरा। Don't mind, okay बुढो? इङ्ग्लिस फेरि कडा बोल्छु नि म। रोए पनि हँसाउन जानेछु नि। ल ल। ल गाइस, हाम्रो प्र्याङ्क चाहिँ यहीँ सक्यो। दुई शब्द जाओस् न त सरबाट, कस्तो लाग्यो त? नबोल्ने?
राम्रो लागेन।
दुई शब्द भनिदिनु न त। नभन्ने आज? बोल्ती बन्द भएको आज चाहिँ बिचरा। मजाक गरेको नि त, बुझ्नुहुन्छ नि त भाइ, प्र्याङ्क हो नि प्र्याङ्क। ल गाइस, भिडियो चाहिँ यहीँसम्म थियो। हेरेर साथ सपोर्ट माया गरिदिनु होला। बाई भनिदिनु न त। Bye bye guys.